आदरणीय श्रोता, अहिले हामी लुंग्री गाउँपालिका वडा नम्बर 6 गुम्चालको यो थामालेक भन्ने क्षेत्रमा छौँ र यहाँ 6 नम्बर वडाका अध्यक्ष जाेखबहादुर बुढाथोकी विवेकसँग हामी कुराकानी गर्ने सन्दर्भमा छौँ। लुंग्री गाउँपालिकाद्वारा प्रायोजित कार्यक्रम लुंग्री सन्दर्भमा उहाँसँगको कुराकानी विशेष राखिएको छ यसपालिको अङ्कमा र म उहाँसँगको कुराकानी जोड्दैछु। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद म्याडम। त्यसै गरी हाम्रो यो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र 6 नम्बर वडा गुम्चालको तर्फबाट हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु।
भर्खरै मात्रै सनस्टार युवा क्लबले एउटा घुम्ती बैठकको आयोजना गर्यो र त्यसको व्यवस्थापन, समग्र व्यवस्थापन यहाँले गर्नुभएको छ। यो पर्यटकीय क्षेत्रको प्रचार प्रसारको साथसाथमा यहाँको विकासका लागि भनेरै यो कार्यक्रमको आयोजना गरेको छ। यहाँलाई कस्तो लागिराखेको छ?
यो कार्यक्रम एकदमै ऐतिहासिक र नवीनतम बनेको छ। सनस्टार युवा क्लब यो आफैमा एउटा महत्त्वपूर्ण योजना, एकदमै भिजन भएर अगाडि बढिरहेको क्लब हो। सनस्टार क्लबले चाहे त्यो खेलकुदको क्षेत्रमा, चाहे त्यो गीत सङ्गीतको क्षेत्रमा, चाहे त्यो साहित्यको क्षेत्रमा, चाहे त्यो पर्यटनको क्षेत्रमा होस्, यी तमाम क्षेत्रहरूमा सनस्टार क्लबले आफूले गर्नुपर्ने काम, कर्तव्य र भूमिका खेलिरहेको छ। यसको लागि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु सनस्टार क्लबप्रति। मलाई लाग्छ यो सनस्टार क्लबले आफ्नो घुम्ती बैठक रोल्पा जिल्लाको लुंग्री गाउँपालिका वडा नम्बर 6 थामालेकमा गर्दै गर्दाखेरि हामीले पनि एउटा सनस्टार क्लबबाट सिक्नुपर्ने सामाजिक क्षेत्रका कामहरू, चाहे त्यो यहाँ विकास निर्माणका कामहरू, चाहे त्यो सबै क्षेत्रहरूलाई हामीले एउटै पाटोमा, एउटै मालामा उनेर अगाडि बढाउने कुराहरूमा चाहिँ हामीले पनि त्यो कुरा अनुसरण गर्न लायक छन्, योग्य छन्। र सँगसँगै आज जुन यो घुम्ती बैठकको नाम दिएर त्यो घुम्ती बैठकभित्र पनि साहित्यिक सिर्जना गरेर त्यो साहित्यिक रचना वाचन, त्यसै गरी सङ्गीतका धुनहरू कार्यक्रम गरेर त्यसपछि जनप्रतिनिधिहरूलाई पनि यही ठामलेकमा बोलाएर जुन खालको एउटा यो बृहत कार्यक्रम गर्नुभयो, यसको लागि सनस्टार क्लबलाई धन्यवाद दिन चाहन्छु। र हामी यहाँको यो थामालेकको मन्दिर निर्माण तथा व्यवस्थापन समितिको तर्फबाट पनि हामीले यहाँको स्थानीय व्यवस्थापन हामीले गरेका थियौँ। यसको यो सन्दर्भमा पनि म थोरै कुरा के राख्न चाहन्छु भनेपछि जो यो मन्दिर व्यवस्थापन समितिमा हुनुहुन्छ उहाँहरूको निरन्तरको साथ सहयोगले हामी हिजोदेखि आजसम्म अझै पनि उहाँहरू खटिरहनु भएको छ फिल्डमा र कोही आफ्नो तह र तब्काबाट चाहिँ साथ दिइरहनु भएको छ र हामी पनि यहाँ खटिरहेका छौँ। यसमा यो व्यक्तिगत रूपमा म एउटाले भन्दा पनि हाम्रो सिङ्गो टिम छ, यहाँको समुदाय छ। यहाँको समुदायले यो मन्दिरको लागि, यो भूगोल क्षेत्रको लागि चाहिँ हामीले गर्नुपर्ने काम कर्तव्यप्रति एकदमै हामी जिम्मेवार र उत्तरदायी छौँ। उहाँहरूले पनि त्यो खालको एउटा काम कर्तव्य गरिरहनु भएको छ र यो सनस्टारको एउटा जुन यो घुम्ती बैठक हो, यो घुम्ती बैठक आफैमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु।
यो पर्यटकीय क्षेत्रको प्रचार प्रसार सँगसँगै अब यहाँको स्थानीयको जनचेतनामा पनि वृद्धि ल्याउने एउटा महत्त्वपूर्ण पाटोको रूपमा यहाँले ल्याउनु भएको छ। त्यसै कारणले पनि स्थानीय व्यवस्थापनदेखि सबै चासो र चिन्ताको साथमा हेर्नुभएको छ। समग्रमा यहाँको वडामा यो जुन थामालेका शिव मन्दिर जुन निर्माण गर्नुभएको छ, यसको महत्त्व कस्तो देख्नुहुन्छ? यहाँको जनमास, यहाँको वडामा यसको प्रभाव भनौँ, धार्मिक ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा रहेको छ नि।
अवश्य पनि आजभन्दा करिब 8-10 वर्ष अगाडिसम्म यो ठाउँ, यो भूगोल क्षेत्र एकदमै गुमनाम जस्तै थियो। यो जुन यो थामालेकको ग्राउन्ड हो, यो एकदमै गौचरणको रूपमा थियो। अहिले यहाँ पर्यटकीय क्षेत्रको रूपमा विकास भएको छ र हामीले पनि यसको लागि आफ्नो तर्फबाट, स्थानीयको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट गर्नुपर्ने कामहरू, खेल्नुपर्ने भूमिकाहरू खेलिरहेका छौँ। र यहाँको स्थानीय सरकार, जो लुंग्री गाउँपालिकाको स्थानीय सरकारले पनि थामालेकलाई लुंग्री गाउँपालिका एउटा उत्कृष्ट पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेर गुरु योजना पनि बनाइसकेको छ। र सँगसँगै यहाँ जुन खालको यो ठाउँमा बाहिरबाट पर्यटकहरू आउँदै गर्दाखेरि, जस्तो अहिले यो सनस्टारकै कार्यक्रमको सन्दर्भमा हाम्रा साहित्यकारज्यूहरू, त्यसपछि कलाकारज्यूहरू आउँदै गर्दाखेरि पनि यहाँको समुदायको चेतना स्तरका कुराहरू भए, अनि उहाँहरूसँगको डोरो मित्रताका कुराहरू भए, यी कुराहरूलाई पनि एकदमै माथि उठाएको छ यो थामालेकले। हामी थामालेकसँग एउटा लिबाङबाट सनस्टार क्लब यहाँ आएर कार्यक्रम गर्दै गर्दाखेरि सनस्टारका सम्पूर्ण पदाधिकारीज्यूहरू, अग्रज साहित्यकारज्यूहरू, कलाकारज्यूहरू पनि जोडिएको छ यहाँको समुदाय। त्यो जोडिएको कारणले पनि मलाई लाग्छ अझै हामीले पनि आफ्नो ठाउँबाट र आफ्नो समुदायको लागि, त्यसपछि आफ्नो क्षेत्रको लागि अझै केही गर्नुपर्छ भन्ने खालको यो सबैमा एक खालको एउटा चेतको विकास भएको छ। म एकदमै धन्यवाद दिन्छु जो यहाँका स्थानीयहरूले सक्रियतापूर्वक सहभागिता जनाएर हामीलाई चाहिँ साथ दिनुभएको छ। मैले ल यो काम गर्नुपर्छ है भनेर अलिकति एउटा भिजन अगाडि ल्याउने बित्तिकै उहाँहरूले आँखा चिम्म गरेर मलाई त्यो साथ दिनुहुन्छ। मलाई लाग्छ त्यो मैले खेलेको भूमिकाप्रति उहाँहरूको विश्वास भएर हो र मैले पनि उहाँहरूले जुन गरेको विश्वास छ मैले त्यसलाई पनि कहिले घात गरेको छुइनँ। त्यो भएको कारणले पनि हामी सफल भएका छौँ।
हामी निरन्तर संवादमा छौँ र फेरि पनि अध्यक्षज्यूलाई मैले केही कुराहरू राख्न चाहेँ। यहाँको ओडाको समग्र रूपमा ओडाको पर्यटकीय क्षेत्रहरूमा यो थामालेक मात्रै नभएर अन्य क्षेत्र पनि छन् कि के छ यहाँको ओडामा?
यो लुंग्री गाउँपालिकाको पर्यटकीय क्षेत्रहरू, अन्य पर्यटकीय क्षेत्रहरू पनि छन्। हामीले यो लुंग्री गाउँपालिकाका सम्भावित पर्यटकीय क्षेत्रहरूलाई पहिचान गरेर त्यसपछि डकुमेन्ट्री पनि बनाएका छौँ। हाम्रो यो गाउँपालिकाकै वेबसाइटमा छ डकुमेन्ट्री भिडियो। सँगसँगै हामीले बुकलेटहरू, पोस्टरहरू पनि बनाएका छौँ लुंग्री गाउँपालिकाका विभिन्न पर्यटकीय क्षेत्रहरूको बारेमा। ती पर्यटकीय क्षेत्रहरू हुन् जस्तो यो लुंग्री गाउँपालिका वडा नम्बर 6 को यो ठामालेक भयो, त्यसै गरी गुम्चालको शिव महादेव मन्दिर, त्यसै गरी बडाचोरको बडाचोर बरा, त्यसै गरी लुंग्री गाउँपालिका वडा नम्बर 7 हार्जङको भालु गुफा, त्यसै गरी लुंग्री गाउँपालिका वडा नम्बर 1 पाङको यो बोक्से ढुङ्गा, त्यसै गरी पुरानो गाउँ, अनि त्यसै गरी यो देउराली मन्दिर, ती ठाउँहरू, अनि त्यसपछि माथि यो नौखानी तिनपरेका लेकहरू, यी चाहिँ पर्यटकीय सम्भावना बोकेका ठाउँहरू हुन्। त्यसै गरी सिर्पको यो तपासी लेक पनि 2 नम्बर वडाको यो पर्यटकीय क्षेत्र हो। त्यसै गरी वडा नम्बर 3 भित्र पनि यो तालपोखरी भन्ने, त्यसै गरी त्यहाँ त्योभन्दा अझै उत्कृष्ट र आकर्षक पर्यटकीय क्षेत्रहरू छन्। अब हामीले पनि यो पहिचान गरेका छौँ। लुंग्रीको सम्पूर्ण लुंग्रीभित्र रहेका सबै क्षेत्रहरूको हामीले पहिचान गरेर एउटा डकुमेन्ट्री नै बनाएका छौँ।
अब यहाँले लुंग्री गाउँपालिकाको समग्र धार्मिक र ऐतिहासिक स्थलहरूको पर्यटकीय क्षेत्रहरूको नाम भनिराख्दाखेरि एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भनौँ या विकास निर्माणको लागि अलिकति कसैको चासो अझै पनि पुग्न नसकेको बडाचौर एयरपोर्टको कुरा गरौँ, त्यो पनि छ। अब लुंग्री गाउँपालिकाको कार्यपालिकाको सदस्यको हैसियतले त्यो बडाचौर एयरपोर्टलाई अझै विकास गर्नको लागि स्थानीय सरकारको किन ध्यान नपुगेको होला या प्रदेश सङ्घबाटै ध्यान नपुगेको, के भन्नुहुन्छ यसमा?
हजुर, यसमा अवश्य पनि यो जुन बडाचोर एयरपोर्टको सन्दर्भ जोड्दै गर्दाखेरि हामीले गत वर्ष मात्रै पनि यो हामी निर्वाचित भएर आइसकेपछि पनि बडाचोर एयरपोर्टलाई पुनः सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले जोडतोडका साथ उठायौँ। हाम्रो गाउँपालिका अध्यक्षज्यूले पनि यो विषयलाई एकदमै जोडतोडका साथ उठाउनु भयो। तत्पश्चात हाम्रो रोल्पा जिल्लाबाटै जितेर जानुभएका यहाँका माननीय संसद वर्षमान पुनज्यू अर्थमन्त्री हुँदा 10 करोड रुपियाँ विनियोजन भयो। त्यो बजेट कार्यान्वयन हुन सकेन। अब सरकार फेरबदलको कारण हो या चाहिँ अब अन्य कारण हो, अब एउटा सुनिश्चित बजेट अझै सुनिश्चित हुन सकेन भन्ने यी यावत कुराहरू आए, तर 10 करोड चाहिँ विनियोजित भएको थियो तर कार्यान्वयन हुन सकेन। त्यो एकदमै दुर्भाग्यको कुरा हो हामी एउटा लुङ्ग्रीवासीको लागि र सिङ्गो रोल्पा जिल्लाको लागि। तर हामीले अझै पनि जुन बडाचोर एयरपोर्टको विषयमा हामीले स्थानीय तहबाट हाम्रो गाउँपालिका अध्यक्षज्यूले, चाहे त्यो हामी एउटा वडा को अध्यक्ष अनि कार्यपालिकाको सदस्य, हामी सबैले आफ्नो तर्फबाट त्यो कुराहरूलाई जोडतोडका साथ उठाएका छौँ। आशा गरौँ अवश्य पनि अब यो हामीभन्दा पछि आउने स्थानीय सरकार, त्यसै गरी सङ्घ प्रदेशमा हुने सरकारले पनि बडाचोर एयरपोर्टको बारेमा चाहिँ सोच्नुहुनेछ र हामी एउटा जिम्मेवारीमा भए पनि नभए पनि बडाचोरको बारेमा हामीले पनि आफ्नो तह र तब्काबाट पहल गर्नेछौँ भन्ने खालको भनाइहरू राख्न चाहन्छु।
अब हामी चाहिँ यो पर्यटकीय स्पेसल पर्यटकीय क्षेत्रकै कुरा गरिराखेका छौँ र अहिले भर्खरै मात्रै मैले केही पुजारीहरूसँग केही कुराहरू पनि सुनेको थिएँ, बुझेको थिएँ। उहाँले भन्नुभएको थियो गुम्चालका युवाहरू जो परदेशिनु भएको छ उहाँहरूले सङ्कलन गरेको आर्थिक रकम र यहाँको पालिकाले पनि छुट्याएको रकमबाट यो भौतिक निर्माण मन्दिरको निर्माण भएको छ।
हजुर,
यससँगै विभिन्न आकृतिमा सजिएका स्ट्याचुहरू बनाइएका छन् यहाँका क्षेत्रहरूमा।
यो जुन क्षेत्र छ यसमा। र यससँगै अझै पनि हामी अन्य भौतिक निर्माणका कुराहरू जस्तो बराहको मन्दिर पनि बनाउनु छ भन्नुभएको छ। यो क्षेत्रको अझै पनि विकासको लागि, यो थामालेक क्षेत्रको विकासको लागि यहाँहरूले गुरु योजना पनि बनाउँदै हुनुहुन्छ।
हजुर,
के छ बजेट, के कस्तो अनि कार्यक्रमहरू कस्ता छन्?
अवश्य पनि म्याम, गुरु योजना हाम्रो बनिसकेको छ। अब यो जुन तपाईँले अगाडि राखिसक्नुभयो यो मन्दिर निर्माणको कुराहरू, यो मन्दिर निर्माणको सन्दर्भमा हामीले वडा पालिका र गाउँपालिकाबाट 15 लाख विनियोजन भएको छ। त्यसै गरी हाम्रो यो एउटा सहयोगी डाटाहरू जो विभिन्न स्थानीय तह जस्तो लुंग्री गाउँपालिका, सुनिल स्मृति, सुनसरी, अनि अन्तर जिल्लाबाट अनि अन्तर प्रदेशबाटसम्म पनि हामीलाई यो मन्दिरको नाममा सहयोग गर्नुभएको छ। उहाँहरूले करिब करिब 50-55 लाख मात्रै हाम्रो आर्थिक सहयोग हो, करिब 50 लाख बराबर मात्रै आर्थिक सहयोग सो इच्छाले चाहिँ सहयोग गर्नुभयो। त्यसै गरी 15 लाख रुपियाँ स्थानीय तहबाट विनियोजन भयो र 15 लाख रुपियाँ यहाँको यो तत्कालीन गुम्चाल गाविस वडा नम्बर 6, 4, 5 र 6 तीनवटा वडाको समुदायले श्रमदान गरिसकेपछि करिब 15 लाख बराबरको उहाँहरूको श्रमदानबाट चाहिँ निर्माण भएको यो गुम्चालको यो थामलेकको शिवालय मन्दिर। त्यसै गरी फेरि पछिल्लो चरणमा यो स्थानीय तहबाटै यो वडापालिकाबाटै फेरि 5 लाख रुपियाँ विनियोजन गरेर सम्पूर्ण सहयोगी डाटाहरूको नाममा हामीले शिलालेख पार्क निर्माण गरेका छौँ। यो 5 लाखको शिलालेख पार्क हो। र अहिले पछिल्लो चरणमा जुन लुंग्री गाउँपालिकाले गुरु योजना, पर्यटन गुरु योजना बनाइसकेपछि थामलेकलाई एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्छ र त्यहाँको धार्मिक तथा प्राकृतिक सौन्दर्यताले पर्यटकहरूलाई हामीले भित्र्याउन सक्छौँ, यो लुङ्ग्रीको एउटा आकर्षणको केन्द्र हुनसक्छ भन्ने जुन हाम्रो एउटा साझा धारणा भयो, त्यो साझा धारणा पश्चात लुंग्री गाउँपालिकाको आर्थिक वर्ष 83-84 को बजेट बनाउँदै गर्दाखेरि हामीले एउटा लुंग्री गाउँपालिकाभित्रबाट हामीले ठामको लागि के गर्न सक्छौँ त भनेर सोच्दै गर्दाखेरि लुंग्री गाउँ कार्यपालिकाको सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूले हामीले प्रदेश समपूरकमा थामलेकलाई टिपाएर पठाउनुपर्छ। पर्यटन गुरु योजनामा जे समेटिएका छ ती समेटिएका पूर्वाधार निर्माण गर्नको लागि हामीले प्रदेश समपूरकमा टिपाएर पठाउनुपर्छ भनेर त्यो सामूहिक निर्णय भयो। त्यो निर्णय पश्चात हामीले त्यो शीर्षकलाई लुम्बिनी प्रदेश सरकार समेत चाहिँ लुंग्री गाउँपालिकाले चाहिँ सिफारिस गर्यो। उहाँबाट अहिले करिब 75 लाख रुपियाँ विनियोजन भएको छ यो थामलेकको लागि र त्यसमा लुंग्री गाउँपालिकाले 30% फेरि म्याचिङ गर्नुपर्ने हुन्छ। यो समपूरक बजेट हो।
सम्पूरक
त्यो भएको कारणले करिब करिब 1 करोड 7 लाख बराबरको यहाँ बजेट विनियोजन भएको छ। यो बजेटले हामीले यही आर्थिक वर्षमा कार्यान्वयन गर्ने हो र जुन गुरु योजनामा समेटिएका संरचनाहरू जुन बनाउनु पर्ने पूर्वाधारहरू छन् ती पूर्वाधारहरू हामीले त्यो बजेटबाट बनाउने हो र यदि बजेट अभाव भएको खण्डमा आगामी दिनहरूमा पनि पहल र समन्वय गर्ने कुराहरू रहन्छ।
के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ के अरे भौतिक निर्माणका कुराहरूमा?
अब भौतिक निर्माणको कुराहरूमा यो अलिकति सुरक्षाको दृष्टिकोणले, संरक्षणको दृष्टिकोणले अलिकति यहाँ घेराबार छैन, यसलाई चाहिँ घेराबार गर्ने पहिलो कुरा त्यो सोचेका छौँ।
हजुर,
दोस्रो कुरा यहाँ सार्वजनिक शौचालयको व्यवस्था छैन, यो सार्वजनिक शौचालय बनाउने सोचिरहेका छौँ र सँगसँगै यहाँ खानेपानीको एकदमै अभाव छ।
खानेपानीको, हजुर
मैले अहिलेसम्म पनि यो झेल्दै आएको समस्या, त्यसपछि यहाँ जो पनि आउनुहुन्छ, बाहिरबाट पर्यटकहरू आउनुहुन्छ, पत्रकार मिडियाकर्मी आउनुहुन्छ, उहाँहरूले यहाँ पानी चाहिँ किन नल्याएको, किन उपलब्ध नभएको भनेर पटक पटक मैले सामना गरिरहेकै क्वेसन त्यही हो। यहाँ यो थामलेकमा ल्याउनको लागि जुन उचित पानीको मुहान चाहिँ छैन, स्रोत चाहिँ छैन। यहाँ हामीले धेरै ठाउँहरूमा चाहिँ पानीको स्रोत खोज्यौँ तर प्राप्त गर्न सकेनौँ। अहिले यहाँ जुन हामी योभन्दा तल जुन पिच रोडसम्म खानेपानी आएको छ करिब 8 किलोमिटर दूरी टाढाबाट, अब त्यसलाई हामीले त्यही योजनाबाटै त्यही बजेटबाटै लिफ्ट मार्फत यहाँ खानेपानी पनि उपलब्ध गराउने, त्यसको पनि अब विस्तार गर्ने खानेपानीको भन्ने कुराहरू छ। त्यसपछि यहाँ अलिकति घेराबार भयो भनेपछि हामीले अलिकति चिल्ड्रेन पार्क, बाल उद्यान जस्तो बनाउने सोचेका छौँ। सँगसँगै पारि यो बराहको मन्दिर भयो, त्यसपछि उतातिर जुन यहाँबाट मेरो अगाडितिर हो त्यहाँतिर त्यो बिचमा ग्याप छ, खाली ठाउँ छ, वल्लो डाँडा र पल्लो डाँडा छ पारिपट्टि। त्यो डाँडाको बिचमा चाहिँ हामीले गुरु योजनामै छ, डिपिआरमै छ, त्यसमा चाहिँ स्काई ब्रिज, सिसाको पुल हाल्ने सोचेका छौँ। जुन त्यो सिसाको पुल भयो भनेपछि यहाँको यो छुट्टै एउटा आकर्षण हुनेछ भन्ने त्यो सोचेको चाहिँ हो र पर्यटन गुरु योजनामा पनि छ। तर अब बजेट को स्रोत चाहिँ पुग्छ कि पुग्दैन, अब यसलाई चाहिँ हामीले सोच्न पर्ला र अहिले त्यो बजेटले कार्यान्वयन हुन नसके पनि आगामी दिनमा हामीले फेरि त्यसको पहल गर्नेछौँ, समन्वय गर्नेछौँ।
अब जसरी यहाँ जनप्रतिनिधिहरूले जसरी चासो चिन्ता व्यक्त गर्नुभएको छ विकास निर्माणको कार्यमा र धेरैभन्दा धेरै बजेटहरू विनियोजन गरेर यो क्षेत्रको विकासको लागि एकदमै पहल गर्नुभएको छ, तर समुदायको चासो धेरै ठाउँमा हेर्दाखेरि पर्यटकीय क्षेत्र या कुनै पनि विकास निर्माणका कामहरू भइसकेपछि समुदायको चासो चिन्ता त्यसको दिगोपनाका लागि, संरक्षणका लागि, अलिकति व्यवस्थापनका लागि खासै चासो चिन्ता भएको चाहिँ पाइँदैन। यहाँको समुदायमा के छ, त्यसको जनजागरणका लागि यहाँहरूले कस्तो प्रयास गर्नुभएको छ, यसको दिगोपनाका लागि के कस्ता अभ्यासहरू गर्नुहुनेछ?
यसको लागि म्याडम अब हामीले जुन मैले अगाडि पनि भने, जो यो मन्दिर निर्माणकै चरणमा पनि करिब करिब 50-55 लाख आर्थिक सहयोगबाट यो मन्दिर निर्माण भयो। त्यसै गरी 15 लाख बराबर यहीँको समुदायले श्रम गर्यो। यो उहाँहरूको एकदमै सक्रियता, उहाँहरूको चासो चिन्ताले गर्दाखेरि हामी सफल भएका हौँ। र पछि अब त्यति यहाँको समुदायले, यहाँको स्थानीयले लगानी गरिसकेपछि अब राज्यलाई पनि त्यो ठाउँमा हामीले लगानी गर्नुपर्छ, त्यहीँको समुदायले त्यतिको गरेको छ भनेर चाहिँ अहिले त्यति लगानी हुँदैछ। यहाँ अझै बजेटहरू पर्दैछन् होइन। अनि त्यो सँगसँगै फेरि जुन यहाँको समुदायको कुरा गर्दै गर्दाखेरि यहाँ मलाई लाग्छ अलिकति हाम्रो तमाम ठाउँहरूमा के छ भने जिम्मेवारीको मात्रै मुख टाक्ने, त्यसै गरी एउटा स्थानीय सरकारको मात्रै मुख टाक्ने, ताकि अर्कोले मात्रै गरिँदैन भन्ने परिपाटी छ। तर हामीले पहिले आफ्नो प्रयास गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ। कोसिस गरिसकेपछि सकेसम्म सफल हौँला, सफल नभए पनि हामीले पाठ सिक्छौँ, पहिलो कुरा। दोस्रो कुरा राज्यको पनि त्यहाँ ध्यान पुग्छ। जस्तो हामीले यो कोसिस नगरेको भए, हामीले यो प्रयास नगरेको भए लुंग्री गाउँपालिकाको स्थानीय सरकारले पनि एउटा सामूहिक ल थामालेकलाई हामीले बजेट विनियोजन गर्नुपर्छ है भन्ने खालको नहुन पनि सक्थ्यो। उहाँहरूलाई पनि लाग्यो थामालेक एकदमै उत्कृष्ट छ, त्यहाँको समुदायले पनि लगानी गरेको छ भन्ने खालको त्यो एउटा स्थानीय सरकारलाई पनि पर्यो। र अहिले यो पछिल्लो चरणमा जुन यो हिजो र आजको कार्यक्रमकै सन्दर्भमा, यो सनस्टार युवा क्लबको घुम्ती बैठककै सन्दर्भमा पनि यहाँ एकदमै सिफ्ट सिफ्टमा हुनुहुन्छ। यहाँ अहिले पनि अब यता यहाँ काम गरिरहनु भएको छ उहाँ अग्रज बुवाहरूले। यो मन्दिर व्यवस्थापन यहाँको स्थानीयहरूको चासो र चिन्ता छ। उहाँहरू एकदमै बिना स्वार्थ, बिना पैसा लागिरहनु भएको छ। त्यसै गरी तपाईँ हामी हिजोदेखि आजसम्म जुन चलेको मेच छ, खानाको व्यवस्थापन गरेको ठाउँ छ, त्यो ठाउँमा हाम्रो 15-20 जना यहीँको स्थानीयहरू खटिरहनु भएको छ। उहाँहरूले उता मेसको काम गर्नुभएको छ। त्यसपछि यता चाहिँ हाम्रो 12-15 जना टिम हुनुहुन्छ, उहाँहरूले यहाँको व्यवस्थापनको काम गरिरहनु भएको छ। यही चासो, चिन्ता र सक्रियता अनि यही लगनशीलताले नै हामी सफल भएका हौँ। यो सफल हुनको लागि फेरि अलिकति हामी नेतृत्वले पनि के गर्नु पर्यो भने कम्तीमा हामी एउटा व्यक्तिगत स्वार्थको लागि भन्दा साझा समुदायको स्वार्थको लागि अगाडि बढ्नु पर्यो र त्यो खालको एउटा योजना बनाउनु पर्यो, त्यो खालको एउटा अवधारणा बनाउनु पर्यो। मलाई लाग्छ व्यक्तिगत स्वार्थभन्दा हामी सबैको साझा स्वार्थ हो, यो साझा समस्या हो, यो साझा पहिचानको रूपमा हो भन्ने कुरा अपनत्व भयो भनेपछि काम गर्नलाई कुनै समस्या छैन। मेरो बुझाइ त्यो हो, ताकि मैले मेरो व्यक्तिगत स्वार्थको लागि काम गरेँ भनेपछि कोही कसैले पनि साथ दिनुहुन्न। म एउटा जनप्रतिनिधि हुँला, जनप्रतिनिधि हो भन्नेमा उहाँहरूले मलाई साथ दिनुहुन्न, तर एउटा समाजको लागि छ, यहाँको भूगोल क्षेत्रको लागि छ भनेपछि उहाँहरूले अवश्य पनि साथ दिनुहुन्छ। म मेरो जीवनको अनुभूति त्यो हो। मैले आजसम्म म जनप्रतिनिधिको क्षेत्रमा आइसकेपछि सिकेको, मैले अनुभव बटुलेको कुराहरू त्यो भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा पनि साझा धारणा बनाऊँ र समाज त्यसपछि समुदायको लागि सोच्ने खालको एउटा वातावरण बनाउन सक्यौँ, त्यो खालको एउटा योजना अगाडि सार्यौँ भनेपछि काम गर्नलाई अप्ठ्यारो छैन।
हजुर, अब आर्थिक पर्यटन, आर्थिक समृद्धिका लागि पर्यटन प्रवर्धन नै प्रमुख आधार बनाउने एउटा विश्वासिलो खम्बाको रूपमा यो थामालेकलाई लिनुभएको छ यहाँहरूले। आगामी वर्षहरूमा लगभग कति जति भित्र्याउने लक्ष्य राख्नु भएको छ, आन्तरिक या बाह्य सबै गरेर?
अब अहिले यस्तो छ, हाम्रो प्रत्येक हप्ताको शनिबार कम्तीमा 10-15 जना, 15-20 जना प्रत्येक हप्ताको शनिबार आउनुहुन्छ। त्योभन्दा अन्य बिदाको दिन, कहिलेकाहीँ बिदाको दिन र अफिसियल दिनहरूमा पनि कहिलेकाहीँ दुई चारजना, दुई चारजना प्रत्येक दिन आउनुहुन्छ। यहाँ नआएको दिन खाली छैन यो थामालेकमा। त्यसै गरी अब जुन हामीले गुरु योजना बनाएर बजेट विनियोजन भएको छ, त्यो बजेटलाई कार्यान्वयन गरेर यहाँ थप संरचनाहरू बनाउन सकियो भनेपछि अब यहाँ त एकदमै यो रोल्पा जिल्लाको पूर्वी क्षेत्रकै उत्कृष्ट पर्यटकीय क्षेत्रको रूपमा एउटा परिचित हुन्छ। र यहाँ जुन खालको एउटा सहज के छ भन्नुहुन्छ भनेपछि यो थामलेक आउँदै गर्दाखेरि अलिकति सुलिचोरबाट हेर्दै गर्दा अलिक विकट जस्तो, दुर्गम जस्तो देखिने, कति टाढा हो जस्तो लाग्नेछ। तर यहाँ सुलिचोरदेखि यहाँसम्मको करिब 15 किलोमिटरको दूरी हो रोडको बाटो। त्यो बाटो यहाँ पिच बाटो छ, यहाँ कालोपत्रे छ। त्यो कालोपत्रे भएको कारणले रोडको पहुँच पनि एकदमै नजिकै छ। यहाँ करिब हामी गाडीबाट ओर्लिसकेपछि 5 मिनटको पैदल यात्रापछि हामी यहाँ थामलेक आउन सक्छौँ। त्यो पैदल यात्रा पनि अलिकति आलस्य लाग्ने, थकाइ लाग्ने त्यो खालको छैन। अनि चारैतिर हेर्दै अनि प्राकृतिक सौन्दर्यतालाई अवलोकन गर्दै सिँढीको बाटो आउने हो र यहाँ आइसकेपछि त सारा थकानहरू, सारा पीडाहरू नै भुलाइदिन्छ यहाँको सौन्दर्यताले। अनि त्यसपछि यहाँबाट देखिने सारा यो रोल्पा जिल्लाकै एकदमै उत्कृष्ट धार्मिक स्थल जलजला, त्यसपछि प्युठान जिल्लामा देखिने स्वर्गद्वारी, अनि त्यसपछि यता यो गामको कोठीभिर, त्यसै गरी यताको लिस्ने लेक, यी यावत ठाउँहरू चाहिँ यहाँबाट देखिन्छन्। त्यो देखिसकेपछि यहाँ चाहिँ एकदमै आउनुहुन्छ र हामीले आशा यो गरेको छ कि यो जुन खालको यो यहाँ संरचनाहरू बन्यो भनेपछि उल्लेख्य रूपमा आउनुहुन्छ पर्यटकहरू त।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हावापानी मौसमले पनि एकदमै साथ दिएको यो थामालेकमा धेरैभन्दा धेरै दर्शकहरू भित्र्याउनको लागि, पर्यटकहरू भित्र्याउनको लागि यहाँहरूले जुन पहल गरिराख्नु भएको छ, समग्रमा सबै यो कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई के सुझाव, के सन्देश दिन चाहनुहुन्छ?
अब यो कार्यक्रम जुन खालको यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भनेपछि, सबैजनालाई के अनुरोध गर्न चाहन्छु भनेपछि, एकपटक तपाईँहरू आउनुहोस्। यदि नआएको छ भने, यदि आउनु भएको छ भने थामलेकको बारेमा राम्रो मान्नुहुन्छ भने त्यसलाई अझै प्रचार प्रसार गरिदिनुहोस्। यदि नराम्रो मान्नुहुन्छ, केही यहाँ बनाउनु पर्नेछ, केही गर्नुपर्नेछ भनेपछि त्यो एउटा सल्लाह सुझावको रूपमा तपाईँहरूले मलाई सेयर गर्न सक्नुहुनेछ, हामीलाई भन्न सक्नुहुनेछ। मैले त्यसलाई एउटा सकारात्मक रूपमा लिएर एउटा मेरो जीवनको बाटोमा सफल हुने एउटा त्यो मार्ग बनाएर म अगाडि बढ्नेछु र थामलेकलाई पनि मैले त्यो जुन तपाईँहरूले दिएको सल्लाह हो त्यसलाई थामलेकमा पनि प्रयोग गर्नेछु। र जुन यहाँ अलिकति जो आज र हिजो 2 दिनको कार्यक्रम भयो, यो कार्यक्रममा हाम्रा एकदमै अग्रज साहित्यकारज्यूहरू आउनुभयो, कलाकारज्यूहरू आउनुभयो, अनि त्यसपछि पत्रकारज्यूहरू आउनुभएको छ, मिडियाकर्मी, सञ्चारकर्मी आउनुभएको छ। यो ले गर्दाखेरि पनि यहाँको पर्यटन प्रवर्धन र यहाँको प्रचार प्रसारमा एउटा ऐतिहासिकता प्रदान गर्नेछ। यो कार्यक्रम एउटा कोसेढुङ्गा साबित हुनेछ, ताकि भोलि थाम यसरी परिचित भएको हो, यसरी विकास भएको हो, यसरी चाहिँ एउटा पर्यटन क्षेत्रको रूपमा यसरी फड्को मार्यो भनेर त्यो उदाहरण बन्नेछ, हामी सबैले एउटा सम्झन लायक बन्नेछ, त्यो आशा र अपेक्षा लिएको छु।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय व्यवस्थापन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हवस्, धन्यवाद म्याडम।